दम्ब देखिएको थियो र त्यो दम्ब फेरि उनीहरूको असक्षमताको पृष्ठभूमि थियो। आयोगले आज प्रतिवेदन बुझाउनु पर्थ्यो, पक्कै पनि उहाँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो र विधि प्रक्रिया कानुनी शासन लोकतन्त्रको पक्षधर पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आयोगले सिफारिस गरिसकेपछि एउटा कारबाहीको लागि तत्त निकायहरूमा जान्छ। र
तपाईँले पाएको दुई तिहाईका मतदाताहरूले के भन्छन् भने दोषीहरूलाई हत्कडी लगाऊ, खास गरेर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सिडिओसम्म, आइजिपीसम्म।
24 गतिको 12 बजेसम्म पनि दुई तिहाईको सरकार थियो भन्ने नबिर्सिदिनु होला।
दोषीलाई कारवाही हुनुपर्छ, हुनै पर्छ, पर्नुपर्छ।
दोषी कारबाहीमा पर्छन्।
भित्र दबिएर रहेको होइन वितृष्णा।
हामी के कुरामा सचेत छौँ भने हामीलाई मत दिएको यो कुनै ब्ल्याङ्क चेकको मत होइन, तिमीलाई जे मन लाग्यो त्यही गर भनेको भन्दा पनि स्पष्ट म आफै घर दैलोमा धेरै ठाउँमा जाँदै गर्दा हामीले गर्छौँ भनेर जो प्रतिबद्धता नागरिकहरूसँग गरेका छौँ त्यति हामी अबको 5 वर्षमा पुरा गर्छौँ। त्यो गर्ने हामीसँग क्षमता छ। बाहिर भएका नेपालीहरू पनि फर्किन सक्ने वातावरण बनाइदिनु मात्रै भयो भने त्यसपछिको चुनावमा तपाईँले भोटै माग्न पर्दैन भन्ने उहाँहरूको त्यति सामान्य अपेक्षा छन्।
चाहिँ बालेनजीको काम गर्ने स्टाइल, बालेनजीको त्यो च्यालेन्ज एक्सेप्ट गर्ने कुराहरूलाई चाहिँ उहाँहरूले कम आकलन गर्नुभएको हो।
आम नेपाली जनताले उहाँ र उहाँले नेतृत्व गरेको पार्टीलाई दण्डित चुनाव मार्फत अत्यन्त लोकतान्त्रिक विधि मार्फत दण्डित गर्नुभएको छ जस्तो लाग्छ मलाई।
बालेन्द्र शाह जित्नु हिजो र आज 24 घन्टा बित्दा नबित्दै आयोगले प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गर्नुमा कनेक्टिभिटी के छ? के आयोग पनि वेट एन्ड सीमा थियो, कसले जित्ला र उसैलाई कारवाहीको सिफारिस गरौँला भनेर बसेको थियो? के लाग्छ तपाईँलाई?
एकदम तारतम्यता भन्दा पनि चुनावी चटारो र यो कम्पिटिसनको दुईटाको बिचको सङ्गम हो भन्छु।
जेल कोचिस भने खबरदार भनेको छ होइन?
धरपकड गरिस् भने
पछि हेलिकप्टर चढेर भागेका प्रधानमन्त्री पनि दुई तिहाईकै थिए भनेर नबिर्सिदिनु होला। त्यो चेत राखिएन भने हामी आफै ठुलो दुर्घटनामा पर्न सक्छौँ।
परिवर्तन गर्छु म र उनीहरू आएर विजय गराएको होइन भने केपी ओली मलाई कसरी तोड्न सक्ने त? उसको अपराध क्रियाकलापले हो नि त यो।
अबको सदन चाहिँ एकदम त्यहाँ जुझारु युवा नेतृत्वहरू आउनु भएको छ।
यत्तिको सिट आउँछ भन्ने सोच्नु भएको थियो?
मैले अलिक सोचेको थिइनँ, मैले सोचेँ भन्दा अलिकति माथि गयो।
हामीसँग काठमाडौँ क्षेत्र नम्बर 6 का विजेता रास्वपाका प्रभावशाली नेता पूर्व शिक्षा मन्त्री शिशिर खनाल हुनुहुन्छ।
नमस्ते सबैलाई,
हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। उहाँको समयको चाप छ, हामी धेरै कुराकानी गर्न त पाउँदैनौँ, सामान्य बाइट जस्तो कुराकानी लिने प्रयास गर्छौँ। स्वागत छ, बधाई पनि छ।
धन्यवाद फ्रेन्ड्स, एकदमै धन्यवाद।
यो जुन अप्रत्याशित ढङ्गबाट रास्वपाले देशैभर घन्टी बजाएको छ, कतिपयको त अब कानको इलाज पनि गराउनु पर्ने बेला आइसक्यो होला, पारासिटामोल खाएर कतिपय सुतिरहेका छन्। यो के हो खासमा? ठ्याक्कै यहाँबाट सुरु गरौँ न।
यो पुरानो दलहरूले लामो झन्डै 3 दशकदेखि गरेको सत्तामा रहँदै गर्दाखेरि जनताको अपेक्षा पुरा गर्न नसकेको परिवेशमा राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीप्रतिको अपार अपेक्षा, माया र विश्वास हो,
त्यति मात्रै?
त्यति नै हो। त्यो
यो भनिएको जनलहर, उतापट्टिको आक्रोश, दिइहालौँ न भनेर चाहिँ दिएको जस्तो त्यस्तो हो?
होइन, यसलाई मैले खास एकदम संक्षिप्तमा भनेको, अब त्यसलाई हामीले लामो व्याख्या गर्न थाल्यो भने यो चुनाव जेनजीको विद्रोहको पृष्ठभूमिमा भएको छ। भदौ 23 र 24मा झन्डै 76जना युवाहरूको ज्यान गएको र त्यो तत्कालीन दुई तिहाईको सरकारको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस र एमाले को नेतृत्वमा बनेको सरकार र त्यसको नेताहरूले कतै पनि जुन ढङ्गले राज्यले दमन गर्यो र जसरी त्यति युवाहरूको ज्यान गयो त्योप्रति कतै पनि एउटा आत्मआलोचित नभएको परिवेशमा त्यो दम्ब देखिएको थियो र त्यो दम्ब फेरि उनीहरूको असक्षमताको पृष्ठभूमि थियो। उनीहरूले त्यो दिन मात्रै होइन, त्योभन्दा अगाडिका परिवेशहरूमा पनि आफूले क्षमता प्रदर्शन गर्न नसक्ने तर शक्तिमा हुँदा अत्यन्त दम्भित हुने र आम जनतालाई मान्छे नै नगन्ने परिस्थितिमा नयाँ एउटा वैकल्पिक दल जसले चाहिँ कुनै न कुनै ढङ्गले छोटो समयमा पनि एउटा परीक्षित भएर नतिजा दिइसकेको थियो, त्यसलाई आम जनताले अनुमोदित गरेको भन्ने ढङ्गमा मैले लिएको छु।
अब यत्तिको मत आएको छ, तपाईँहरूसँग चाहिँ जनताले अपेक्षा पनि अत्याधिक धेरै गरेका छन्, तपाईँहरू नै अब आशाको किरण बन्नु भएको छ। झन्डै झन्डै दुई तिहाईको नजिक आउँदै गर्दा के गर्नुहुन्छ अब तपाईँहरूले चाहिँ यी अपेक्षा, यी समस्या, ती चाहनाहरूलाई समाधान गर्न सक्ने अवस्था छ त?
हामीले 5वटा मूल एजेन्डासहित चुनावमा गएका थियौँ। मैले स्पष्ट हरेकचोटि चुनावी कार्यक्रमहरूमा अन्तर्वार्तामा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नागरिक करार भनेर सार्वजनिक गरेको छ। त्यसमा हामीले 5वटा विषय उठाएका छौँ। एउटा सुशासनको विषय उठाएका छौँ, दोस्रो रोजगारी सृजनाको कुरा छ, तेस्रो सार्वजनिक शिक्षा र स्वास्थ्यको कुरा छ, चौथो कनेक्टिभिटी भनेका छौँ र पाँचौँ प्रवासमा भएका नेपालीहरू भनेर भनेका छौँ। यी विषयहरू हामीले गर्छौँ भनेर जो प्रतिबद्धता नागरिकहरूसँग गरेका छौँ त्यति हामी अबको 5 वर्षमा पुरा गर्छौँ। त्यो गर्ने हामीसँग क्षमता छ र त्यो गर्नको लागि हामी तयार भएर बसेका छौँ।
करारपत्रमा आएका कुराहरू नै प्राथमिकतामा रहनेछ।
हजुर, संसारका सबै अथवा नेपालका सबै विषयवस्तु तुरुन्तै आजको भोलि परिवर्तन हुन्छ भन्दा पनि कम्तीमा हामीले 5 वर्ष बहुमतसहितको सरकार दिनुभयो भने हामीले नागरिक करारमा राखेका 5वटा एजेन्डालाई चाहिँ मूर्त रूप दिन्छौँ भनेका छौँ। त्यो एजेन्डालाई नै प्राथमिकतामा राखेर हामी अबको दिनको कार्यक्रमहरू बनाउँछौँ।
यो सरकार सिस्टमले चल्छ, जनताको अपेक्षा हाई हुन्छ। हाम्रो नेपाली जनता चाहिँ अझ कति भोलाटाइल छन्, कति चाँडै चाहिँ नि रिस प्रकट गरिहाल्छन्। हामीले हेर्दै आएका छौँ इतिहासकालदेखि नै निकै छिटो छिटो समयमा परिवर्तन भएको छ। त्यस अर्थमा काहीँ कतै रास्वपालाई त्यो डर भए केही छ यतिको ठुलो जिम्मेवारी पाइरहँदा?
जिम्मेवारी बोध एकदमै छ नै, तर हामी के कुरामा सचेत छौँ भने हामीलाई मत दिएको यो कुनै ब्ल्याङ्क चेकको मत होइन, तिमीलाई जे मन लाग्यो त्यही गर भनेको भन्दा पनि स्पष्ट म आफै घर दैलोमा धेरै ठाउँमा जाँदै गर्दा हरेक मतदाताले हामीलाई के भन्नुभयो भने पुरानोहरूले गर्न सकेनन् भन्ने कुरा त स्पष्ट भइसक्यो, त्यो कारणले उहाँहरूलाई मत दिनुको अर्थ रहेन। तपाईँहरू चाहिँ प्रति हाम्रो आशा छ, तपाईँहरूले गर्न सक्नु भएन भने यो लोकतन्त्र हो, 5 वर्षमा चुनाव आइहाल्छ, फेरि त्यति बेला त अर्को छान्ने मौका मिलिहाल्छ। त्यो अर्थमा तपाईँहरूले नबोल्नु होला, आफ्नो प्रतिबद्धता नबोल्नु होला, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होला। एकदम सामान्य मान्छेले मलाई भन्ने गरेको भ्रष्टाचारीहरूलाई जसरी नै कारवाही गर्नुहोला र सार्वजनिक सेवाको प्रवाहको विषयलाई सहज बनाइदिनु होला र रोजगारी सृजनामा तपाईँहरूले काम गरिदिनु भयो भने हाम्रो युवा छोराछोरी विदेशमा जान नपरोस् र बाहिर भएका नेपालीहरू पनि फर्किन सक्ने वातावरण बनाइदिनु मात्रै भयो भने त्यसपछिको चुनावमा तपाईँहरूले भोटै माग्न पर्दैन भन्ने उहाँहरूको त्यति सामान्य अपेक्षा छन्। ती अपेक्षाहरूमा चाहिँ हामी काम गर्न तयार छौँ, गर्छौँ र डेलिभरी पनि गर्न सक्छौँ।
बालेन्द्र शाह बालेनको जुन किसिमको अकल्पनीय त्यत्रो मत आएको छ र पूर्व प्रधानमन्त्रीले जसरी उहाँलाई पटक पटक भन्नुहुन्थ्यो रास्वपाले बालेनजीलाई त्यहाँ इम्प्लान्ट नै हराउनको लागि गरेको या फेरि बालेन त जित्दै जित्दैनन् भन्ने जुन थियो, जुन उहाँको हिजो जुन जित आयो नेपाली इतिहासकै सबभन्दा ठुलो जित, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो दुईटा अघिकै विषयमा जोडिन्छ। यो अघिल्लो दुई तिहाईको सरकारको प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो र 76 जनाको हत्या भएको विटनेस साक्षीको नेतृत्व उहाँ नै हो। त्यसलाई आम जनता र त्यसपछिका उहाँ र उहाँको क्याबिनेटमा भएका मन्त्रीहरूको व्यवहार जस्तो देखियो, बोली जति छुच्चो देखियो र कतै पनि आत्मग्लानीको भाव नहुँदाखेरि एउटा सार्वजनिक पदमा विशेष गरी जननिर्वाचित मान्छेको दायित्व जहिले पनि जनताप्रति यो अनुग्रहित हुने, ऊप्रति उत्तरदायी हुने यो लोकतन्त्रको एकदमै सर्वविदित मान्यता नै हो। त्योप्रति तत्कालीन प्रधानमन्त्रीज्यूको कतै पनि भाव नदेखिसकेपछि आम नेपाली जनताले उहाँ र उहाँले नेतृत्व गरेको पार्टीलाई दण्डित चुनाव मार्फत अत्यन्त लोकतान्त्रिक विधि मार्फत दण्डित गर्नुभएको छ जस्तो लाग्छ मलाई।
मतदाताले दण्डित गरे सँगसँगै आज मात्रै आयोगले प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको छ। धेरैले प्रश्न गरिरहेका छन्, बालेन्द्र शाह जित्नु हिजो र आज 24 घन्टा बित्दा नबित्दै आयोगले प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गर्नुमा कनेक्टिभिटी के छ? के आयोग पनि वेट एन्ड सीमा थियो, कसले जित्ला र उसैलाई कारवाहीको सिफारिस गरौँला भनेर बसेको थियो? के लाग्छ तपाईँलाई?
मलाई अब आयोग एउटा स्वतन्त्र निकाय हो र हामी आफै यति बेला न अगाडि पनि सरकारमा थिएनौँ, छैनौँ। मलाई लाग्छ द्वन्द्वको अवस्था, निर्वाचनको माहौल भाँडिन्छ भनेर सायद आयोगले प्रतिवेदन बुझाउन कुरेको चाहिँ हुनसक्छ भन्ने आकलन म लगाइराखेको छु। त्यसको सही तथ्यगत जानकारी मसँग छैन, तर आयोगले आज प्रतिवेदन बुझाउनु पर्थ्यो, पक्कै पनि उहाँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो र एउटा निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भइसकेपछि अबको कार्यादेशमा यो आयोगले दोषी करार गरेका व्यक्तिहरूलाई कारवाही पनि अगाडि बढाउने भन्ने विषय छ। त्यसलाई अबको सरकारले त्यसलाई अब अगाडि बढाउन सहज होस् भनेर जननिर्वाचित सरकार एउटा म्यान्डेट पाइसकेको सरकारलाई सहज हुन्छ भन्ने पनि विश्वास उहाँहरूले लिएको हुनसक्छ भन्ने म आकलन गर्छु।
तपाईँले पाएको दुई तिहाईका मतदाताहरूले के भन्छन् भने हतकडी लगाऊ, दोषीहरूलाई हतकडी लगाऊ, खास गरेर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सिडिओसम्म आइजिपीसम्म थुन्न सक्ने अवस्था छ?
विधि प्रक्रिया, कानुनी शासन, लोकतन्त्रको पक्षधर पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आयोगले सिफारिस गरिसकेपछि एउटा कारबाहीको लागि तत्त निकायहरूमा जान्छ र त्यो तत्त निकायले कानुन अनुसार कारबाही अगाडि बढाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि ढङ्गले त्यसलाई इन्टरभेन्सन गर्दैन। यसमा पार्टी सभापतिले भनिसक्नुभयो। अब पार्टीका कर्मचारी पार्टीका प्रहरी हुने दिन गए। प्रहरी प्रहरीका रूपमा काम गर्नुपर्छ, कर्मचारी कर्मचारीका रूपमा काम गर्नुपर्छ, शिक्षकहरू शिक्षकका रूपमा काम गर्नुपर्छ, कुनै पार्टीको प्रतिनिधिको रूपमा काम गर्ने होइन। हाम्रो सरकार यो ठुलो प्रचण्ड झन्डै दुई तिहाईको बहुमतसहितको सरकार बन्दै गर्दाखेरि व्यावसायिक रूपमा काम गर्नुपर्ने व्यक्तिहरूलाई हामी व्यावसायिक कार्यदक्षताका आधारमा काम गर्न स्वतन्त्र छोड्छौँ।
दुई तिहाईको सरकार तपाईँको बन्यो, सदनमा त्यस्तो ठुलो अनुहार कोही पनि छैन जो प्रतिपक्षको राम्रो भूमिका खेल्न सकोस्। प्रतिपक्षीविहीन सदन जस्तै भएको छ। यसमा कतै रास्वपा कुनै पनि अवस्थामा गएर भन्छ नि गति छोडा छाडा या फेरि छाडा छोडिएका चौपाया जस्तो, त्यस्तो त हुने होइन।
मैले हिजै भर्खर हाम्रो आन्तरिक पार्टीका साथीहरूलाई के भने भदौ 22, 23 र 24 गतिको 12 बजेसम्म पनि दुई तिहाईको सरकार थियो भन्ने नबिर्सिदिनु होला। भदौ 24को 12 बजेपछि हेलिकप्टर चढेर भागेका प्रधानमन्त्री पनि दुई तिहाईकै थिए भनेर नबिर्सिदिनु होला। त्यो चेत राखिएन भने हामी आफै ठुलो दुर्घटनामा पर्न सक्छौँ। हामी जुन लोकतान्त्रिक चरित्र, विधिको शासन मान्ने दल र नेता भएका आधारमा हामी ती कुराहरू फन्डामेन्टल भ्याल्युज भन्छ नि, ती मूल्य मान्यता, लोकतन्त्रका मूल्य मान्यताहरूलाई हामी मर्न दिँदैनौँ।
प्रतिपक्षहरूलाई स्पेस दिनुहुन्छ, माइनर छन्।
उहाँहरूको तत्त भूमिका जे जे जस्तो उहाँहरूको भूमिका रहन्छ त्यो भूमिकालाई हामीले सम्मानजनक स्पेस दिन्छौँ नै।
प्रमुख प्रतिपक्ष को त अब?
अब त्यो त नेपालको कानुनले अथवा हाम्रो प्रतिनिधि सभाको नियमावलीले डिफाइन नै गर्छ। सबभन्दा बढी सत्ता पक्षभन्दा बाहिर भएको सबभन्दा बढी मत ल्याएको दल नै प्रमुख प्रतिपक्षी दल हो। आजको मतगणनाको हिसाबले नेपाली कङ्ग्रेस देखिन्छ।
यो अवस्थामा देश परिवर्तन हुनुको कारण चाहिँ देशमा परिवर्तन चाहिरहेको थियो। जनताले लामो समयदेखि झन्डै झन्डै 36 वर्षको लामो इतिहासमा धेरै परिवर्तन महसुस गर्न पाइरहेको थिएन। एकल सरकार जस्तो त्यो स्थायित्व सरकारवाला कुराहरू थिएनन्। सो एकदमै लिङ्गरिङ टाइपको मात्रै भइरहेको हुँदाखेरि चाहिँ जनताले चाहिँ अब अलिकति थायी सरकार भएन, सरकारको स्थायित्व भएन भने चाहिँ यसमा देशमा विकास गर्न पनि परिवर्तन गर्न पनि सम्भव हुँदैन भनेर परिवर्तनको लागि दिएको मत हो यो।
बालेन शाहको जुन खालको मत आएको छ, यो त उत्कृष्ट मत, झन्डै 50,000 मतान्तरले केपी शर्मा ओलीलाई उहाँले झापामा उहाँकै इलाकामा प्रवेश गरेर हराउनु भयो। कतिपयले आकलन गरिरहेका थिए बालेनलाई रविले सकाउन लागे है, रास्वपाले बालेनलाई सकाउनका लागि झापा पठाएको थियो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
कतिपय अवस्थामा चाहिँ यसलाई रास्वपालाई सरकार, रास्वपाले चाहिँ बालेनलाई सकाउन लाग्यो भन्ने जस्ता कुराहरू चाहिँ यो फेरि पूर्व स्थापित दलहरूले नै सुरु गरे हो। तर त्यसमा चाहिँ बालेनजीको काम गर्ने स्टाइल, बालेनजीको त्यो च्यालेन्ज एक्सेप्ट गर्ने कुराहरूलाई चाहिँ उहाँहरूले कम आकलन गर्नुभएको हो। र जनताले पनि के बुझ्यो भन्यो भने स्थापित दलको पूर्व प्रधानमन्त्री जो चाहिँ एकदम निरङ्कुश देखिन्थ्यो त्योसँग जोरी चुनावमा जानु चाहिँ उसको लागि चाहिँ एकदम सक्षमताको प्रमाण हो भनेर पनि बुझिरहेको थियो जनताले चाहिँ। यसमा बालेनले आँट गरेर जानुभएको हो।
बालेनले आँट गरेर गएका हुन्।
बालेनको अलिकति पहिलेदेखि नै चर्चा पनि थियो, बालेनजी झापा जाने झापा जाने भनेर। तर जुन किसिमले उहाँले झापाबाट उम्मेदवारी दिइसकेपछि चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र अहिले यति भारी मतले जित्दिनु भयो कि अहिले पुरानो दल अथवा पूर्व प्रधानमन्त्री भनेर आउने मत पनि आएको छैन भन्नेमा बुझाइमा छु म।
आयोगले ठ्याक्कै बालेनले जितेको ठ्याक्कै एक दिन बित्दा नबित्दै आयोगले प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरिसकेको छ, कारवाहीको सिफारिस पनि गरेको छ। के लाग्छ बालेन जित्नु र आयोगले प्रतिवेदन आज मात्रै पेश गर्नुमा केही तारतम्यता छ? त्यसमा केही सम्बन्ध जोडिएको छ?
यसको सम्बन्ध जोडिने भन्दा पनि यसमा चाहिँ धेरै मान्छेहरूले प्रतीक्षित रूपमा, बहुप्रतीक्षित रूपमा त्यो रिपोर्ट हेर्नको लागि सार्वजनिक रिपोर्ट कुरिरहेको अवस्था थियो। यो चाहिँ चुनावी माहौलमा चाहिँ धेरै चुनावतिर केन्द्रित हुने, तर अब अलमोस्ट प्रत्यक्षको काउन्टिङ सकिएको अवस्थामा चाहिँ आज सार्वजनिक भएपछि अब आउने नयाँ सरकारले चाहिँ त्यसलाई त्यो आयोगले सिफारिस गरेका कुराहरूलाई कार्यान्वयन गर्नलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा चाहिँ मलाई लाग्छ।
कार्यान्वयन गर्ने
र यो एकदम तारतम्यता भन्दा पनि चुनावी चटारो र यो कम्प्लिसनको दुइटाको बिचको सङ्गम हो भन्छु।
के आयोग पनि वेट एन्ड सीमा थियो, यता बालेनले हारे बालेनलाई कारवाही गर्ने, ओलीले हारे ओलीलाई कारवाही गर्ने भन्नेमा।
अब रिपोर्टमा त त्यस्तो थिएन होला, किनभने रिपोर्ट अलरेडी नै टाइप भइसकेको अथवा अलरेडी लेखिसकेको, सबैसँग सोधपुछ गरेर लेखिएको तयार पारिएको रिपोर्ट हो। खालि यो रिपोर्टलाई सार्वजनिक गर्ने दिन र आजको यो प्रत्यक्षको काउन्टिङहरू सकिँदै गर्दाको दिन एउटै परेको हो। त्यसमा चाहिँ अब आयोगले सिफारिस गरेको रिपोर्टमा पक्कै पनि नयाँ सरकारले, नयाँ बन्ने सरकारले चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्नेछ, सिफारिस गरेको कुराहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने लाग्छ।
अब तपाईँहरूले दुई तिहाईको सरकार बनाउँदै हुनुहुन्छ। दुई तिहाई यो अवस्थामा आउँदै गर्दाखेरि धेरैले भन्थे यो संविधानले दुई तिहाई दिँदैन, सम्भव छैन, बहुमत पनि एकल कसैको आउँदैन भन्थे। रास्वपाले त्यो प्रमाणित गर्यो। आजको दिनमा तपाईँहरू दुई तिहाई नजिक हुनुहुन्छ। अब के गर्छ रास्वपाले? सदन कस्तो हुन्छ?
अबको सदन चाहिँ रास्वपाको एकल दुई तिहाईको सरकार, अब दुई तिहाई त काउन्टिङमा छँदैछ, यो रेकर्ड भइन्जेल रेकर्ड हुँदासम्म दुई तिहाई भनेर भनिसक्न मिल्ने अवस्था छैन। यो बहुमतको पक्षमा पुगिसक्यो, अब दुई तिहाईतिर लम्किने हो। अबको सदन चाहिँ एकदम त्यहाँ जुझारु युवा नेतृत्वहरू आउनु भएको छ, जुन जेनजीले पनि जेनजी आन्दोलनबाट पनि आएको सार्थकतालाई चाहिँ उहाँहरूले चाहिँ जेनजी आन्दोलनकै उम्मेदवारहरू पनि उठाइरहनु भएको छ र राम्रो नतिजासहित जितिरहनु पनि भएको छ। अबको यो सदन चाहिँ युवा नेतृत्वसहितको झन्डै भन्यो भने 34-35 वर्षको एउटा प्रधान युवा चाहिँ प्रधानमन्त्री हुँदैछ देशमा भनेपछि सदन र सरकार चाहिँ एकदम काम गर्न लायकको जुझारु र जागरुक देखिनुपर्छ र देखिन्छ पनि।
यो जाँचबुझ आयोगको सिफारिस सहितको प्रतिवेदन चाहिँ नि बुझाइएको छ।
बुझाइसकेछ।
अब के हुन्छ?
अब यसको निर्णय छानबिन गरेर दोषीलाई कारवाही हुनुपर्छ, हुनैपर्छ, पर्नुपर्छ, हुनुपर्छ।
दोषी कारबाहीमा पर्छन्? को को पर्छन् कारबाहीमा?
पर्छ सरकारमा जो जो छ त्यही चाहिँ त्यो बेलाको गृहमन्त्री रमेश लेखक, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उनीहरू पक्राउ पर्नुपर्छ। जिम्मेवार उनीहरूको हो नि त, पर्ने हो, किन छैन?
पक्राउनै पर्ने त्यो सम्भावना छ।
प्रतिवेदनले देखाउँछ, जाँच आयोगले बुझाउँछ।
ओली जस्तो जाइन्ट पर्सनालिटी त्यत्र दिग्गज नेतालाई समात्न सक्छ?
अब त्यो अब अहिले परिवर्तनको बेलामा जेनजीको आन्दोलनबाट यत्रो उपलब्धि भयो, त्यो सम्भव छैन होला।
हुन त अब दुई तिहाई आइसक्यो होइन एकैचोटि।
दुई तिहाईको दममा होइन नि त, होइन? दुई तिहाईको दममा देखाएको उनीहरूले हो नि त, होइन? हामी चाहिँ सोझो सोझो जनता हौँ, होइन? ती कलिला बालबालिकाहरू त्यहाँ के अरे तपाईँको गेट भत्काउनु गएको होइन नि त, पहिले गोली चलायो हो नि त।
यो सम्भावना सम्भव चाहिँ कसरी भयो? यो यत्तिको धेरै सिट आउँछ भनेर कहिले सोच्नु भएको थियो तपाईँले?
अब यी पुराना नेताहरूदेखि लिएर वाक्क दिक्क भएर जनताहरू भएकोले गर्दाखेरि परिवर्तन खोजेको हो नि त। तपाईँहरू यहाँ मात्रै होइन, विदेशबाट उनीहरूले जनता आएर अब परिवर्तन, जनताले मागेको परिवर्तनलाई हामी परिवर्तन गर्छौँ भनेर उनीहरू आएर विजय गराएको होइन भने केपी ओलीको खम्बालाई कसरी तोड्न सक्ने त? उसको अपराध क्रियाकलापले हो नि त यो,
त्यस्तो
किन होइन त? तपाईँ भन्नुहोस् त आफै।
यदि अब त यत्रो मत छ, जे गरे नि हुन्छ सदनमा, रास्वपाले भोलिको दिनमा चाहिँ त्यस्तै खालका प्रवृत्ति गर्न थाल्यो भने चाहिँ के हुन्छ?
राष्ट्रपालले त्यसो गर्दैन, राष्ट्रपा आफै सचेर आएको हुन्। उनीहरू विद्वानहरू छन्, हरेक क्षेत्रमा उनीहरू आफ्नो आफ्नो पोलिसीमा एकदम ठिकठाकमा छन्। त्यो हुन हुँदैन, राम्रै तरिकाले जान्छ। 5 वर्ष होइन 10 वर्ष उनीहरू हुन्जेलसम्म राम्रै हुन्छ। तपाईँलाई किन नजिताउने?
फेरि जिताउने?
राम्रो गरेर किन नजिताउने त, होइन त? तपाईँ आफै भन्नुहोस् त, राम्रो गरेर हामीले केपीले हामीले भोट दिएको, काङ्ग्रेस हामीले तपाईँ हामीले भोट दिएको, भोट दिने को हो जनता भनेको उनीहरूकै पक्षको मान्छे हुन्। आज
ए हिरोबाट भिलेन कसरी भयो त्यत्रा ठुल्ठुला नेताहरू?
त्यो नेताहरू भिलेन भइसकेपछि अब जनताहरू मूर्ख अलिकति भए होलान्, होइन? अब मै खासुर भनी ठाने उनीहरूले, मै हो।
ए मै हो, जे हो मै हो।
अहिले पनि अब विज्ञप्ति निकालेछ केपी ओलीले, होइन? मैले त फेसबुकमा हामीले त हेर्ने त्योबाट हो, होइन? मलाई धरपकड गर्नेलाई म जेल कोचिदिन्छु भनेर हिजोको पराय भोगेर पराजित भोगेर पनि उसले अहिले वक्तव्य दिइरहेछ,
ए मलाई जेल कोचिस भने खबरदार भनेछ होइन?
धरपकड गरिस् भने। ल हो कि भन्नुहोस् त, सुनेको हामीले हो, त्यही हो नि त।
हुन त अब सत्ता शासनै ढलाइदिए जनताले होइन?
त्यो जनताले उनीहरूले जनतालाई हेपेर हो नि त यो, होइन? केही गर्न सक्दैन, जनता मेरो उसमा छ भनेर जनतालाई देखाइदिए, होइन भने त उसले तपाईँ हेर्नु, जेनजी आन्दोलनमा त्यत्रो गोली चलो होइन, जिम्मेवार म होइन, मलाई थाहा भएन भन्नु, त्यस्तो जिम्मेवार मान्छेले भन्नुहुन्छ त्यो भनेको हो कि तपाईँ हामीले सुनेको हो कि होइन?
हो।
उसको अभिव्यक्तिले हामीले बोल्ने हो नि त, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवार लिएर होइन छानबिन गरेर जिम्मेवार को हो भनेको उनीहरूले उभ्याउँछ नि त्यो बेलामा, भनिसकेको छ उनीहरूले, हामी प्रतिशोध गर्दैनौँ हामी, होइन? हामीलाई इख पनि छैन, तर हामीले बसेर जिम्मेवार हामीले जुनमा जिम्मेवार वहन गर्न आएको छौँ त्यो हामी सत्य तथ्य छानबिन गरेर हामी दोषीलाई कारवाही गर्छौँ भनेको छ। यो सत्य कुरा पनि हो।
पक्राउ चाहिँ गरिहाल्ने।
पक्राउ गर्ने गर्नु भयो भने गर्ने, पुष्टि गर्नु पर्यो।
That's it.
सबैभन्दा युवाहरू पलायन धेरै देखिएको छ, त्यो पाटोमा कसैले पनि हेर्नु भएको छैन। किन युवाहरू विदेशिए, किन कोही 12 पास गर्ने बित्तिकै म विदेश जान्छु, जापान जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु किन भन्न थाले? त्यो त एकदम ठुलो समस्या छ। त्यो पार्टबाट त कसैले हेरेको छैन। तर देशमा यस्तै सुशासन सबै चिज मिल्यो भने त युवाहरू देश फर्किने वातावरण पनि बनाउनु पर्छ भन्ने आशा छ।
रास्वपाको यो जितलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो कसरी भयो, सम्भावना कसरी भयो?
सम्भावना त भित्र त्यो भित्र दबिएर रहेको होइन, वितृष्णा भनौँ हो,
यो वितृष्णा हो, देशभर घन्टी निलो।
देशभर घन्टी वितृष्णा हो नि त। केही गर्ला, आश गर्ला, केही गर्ला भनेर अब केही कहीँ जाउँ, कुनै सरकारी कार्यालय जाउँ, कहीँ पनि त्यो उनै छ हुँदैन नि त।
पुरानो चाहिँ यो पार्टीहरूले गर्दाखेरिमा एकदमै चाहिँ धेरै नै जनतामा चाहिँ मार परिरहेको त्यो स्थितिमा आएर अहिलेको चाहिँ यो युवाहरूको शक्तिको लागि पनि चाहिँ हामीलाई चाहिँ यो माहौल चाहिँ चाहिएको हो।
रास्वपाले यसपटक जुन खालको माहौल बनाएको छ कसरी हेर्नुहुन्छ?
अब माहौल बनाएको एकदम सही गर्नुभयो। अब देश बनाउनु पर्यो।
देश बनाउनु पर्यो होइन त?
हजुर, देश बनाउनु पर्यो। त्यो मैले अलिक सोचेको थिइनँ, मैले सोचेँ भन्दा अलिकति माथि गयो, त्यति हो।
यत्तिको सिट आउँछ भन्ने सोच्नु भएको थियो? अलिकति माथि मात्रै कि धेरै माथि?
होइन, अलिकति मैले अब सोचेँ भन्दा थोरै चाहिँ माथि गएको हो। मैले 51 राखेको थिएँ।
151।
हजुर, ठिकै छ, राम्रै छ, खुसी लागेको छ।
अब के हुन्छ त? दुई तिहाईको झन्डै झन्डै सरकार बन्दैछ, के हुन्छ अब देशमा?
अब राम्रो गर्नु पर्यो, अब नेताजीहरूले सबैले मिलेर गर्नु पर्यो। देश बनाउनु त मिलेर गर्नु पर्यो नि, फुटेर हो।
झापा 5मा जसरी बालेनजीले ओलीजी उप विजय हासिल गर्नुभएको छ, त्यो सिनारीलाई कसरी सम्झिनुहुन्छ?
अब म त एकदम खुसी लाग्छ, बालेनजीले जितेको धेरै धेरै खुसी लाग्छ।
त्यो क्षेत्रमा त जित्दै जित्दैन थिए भन्ने कुरा थिए,
भन्थे धेरैले भन्थे नि, अब त्यो उडाउने भएन भनेर भएन मात्र अब होइन, त्यो अब जनताले नि चुन्न पर्यो, त्यति हो।
किल्लाहरू भत्किए,
भत्के भत्के सबै भत्के, किल्लाहरू सब टोटली भत्के, भत्काउनै पर्ने थियो एकचोटि, अब रहेन।
अब त प्रतिपक्षी रहेन के?
अब ठिकै छ, राम्रो छ। अब हामी छौँ कि अब हामी छौँ नि त, जनता छौँ, गर्नु पर्यो देशमा, देश बनाउनु पर्यो, त्यति हो।
हाम्रो भन्नु।